संस्कार के छ भन्दा अब हामीले उनीहरूलाई मान्नै पर्ने भावनाले मैले त्यो संस्कारलाई स्वीकार गरेर घुँडा टेकेर बोलेँ। त्यति घुँडा टेकेर बिन्ती गरेर के भने भने लौ न प्रभु, हामीले यो पूजा गर्ने बाटो पनि उल्टो गर्नु पर्यो, हाम्रो यहाँ रोकियो, कार्य रोकियो, माटो रोकियो, अनि बरु तपाईँहरूले सकिन्छ भने यसलाई सहयोग गरौँ, होइन भने त हामी पूजा गर्ने बाटो अब 10 वर्ष भइसक्यो उल्टो भएको, जे छ जसो छ हामी त यसलाई सङ्कल्प गरेर अगाडि बढ्छौँ, बढेको सङ्कल्प गरेरै हामी अगाडि बढ्छौँ है। यो त हामीले निश्चय पनि सुनाएको हो र उहाँलाई सहयोग गर्नुहोस् पनि भने हो। उहाँ जिल्ला समन्वय समितिको प्रमुखज्यूले अस्ति चाहिँ म समन्वयमा कोसिस गर्छु भन्नुभएको थियो, हामीले त आश गरेका थियौँ। अब उहाँहरूले के मिस्टेक गर्नुभयो, हाम्रो मिस्टेक होइन उहाँहरूको भने 7:30 बजे 8 बजे हामी भेटघाट गर्ने कुरो भएको थियो। 7:30 बजे बोलाएपछि 8 बजे भन्दा मैले कति बजे बोलाउने भन्दा मैले 8 बजे भनेको थिएँ, अनि 7:30 बजेतिर हामी बोलाउँदा ठिक होला, भेटघाट गर्दै कुरा गर्दा ठिक होला भन्नुभएको थियो। भयो के भन्दा 7 बज्दै आइपुग्नुभयो। अनि त्यसमा चाहिँ किन कारण रहेछ भन्दा आजकै दिनमा हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ नि कतै भ्रमण रहेछ, त्यहाँ जानको लागि उहाँहरूले आज किन हतार गर्नु पर्यो, जनताको कुरा त आउँछ नि, यत्रो वर्ष नआएको ठाउँमा त आजको सट्टा बरु 2 दिन 4 दिन ढिलो गरेर 3-4 घन्टाको टाइम लिएर आउनुपर्ने, उहाँहरूले के गर्ने यो गरेर समेटिहालौँ यो टाकटुक जनतालाई चाहिँ उहाँले फेरि पनि प्राथमिकतामा राख्नु भएन। मिस्टेक कसको? हाम्रो मिस्टेक। हामीसँग त मनभरि प्रश्न छ नि त, मनभरि यहाँनिर यत्रो तपाईँ आफैले कति मिहिनेत गर्नुभएको छ, कतिजना बुढाबुढीलाई तपाईँले लिएर आउनु भएको छ होइन, यो हाम्रो माता रानी यहाँ हुनुहुन्छ, उहाँले कतिचोटि दही खुवाउनु भएको छ, भन्नलाई भ्याउँदैन। यसरी आफैले ल्याउनु भएको बुढाबुढीको अपमान भएन र दाइ? हामीले यत्रो बोलाई बोलाई श्रमदाता ल्याएर श्रमदान गराएको कुरामा उहाँहरूले उहाँहरूको सुन्नु न, सुन्नु, एउटा म सुनाउँछु, यो कस्तो भयो भने सुन्नु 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 दाइ, कस्तो भयो भने सुन्नु, कसरी भयो म भन्नेवाला छु नि त। जस्तो हामीले के आह्वान गर्यौँ हिजो बिन्ती गरेर, जो जसले श्रमदान गर्न आउनु, ए तपाईँ सुन्नु सुन्नु, जो जसले अब म एन्सर गर्दैछु, जो जसले यहाँ श्रमदान गर्नु भएको छ त्यो श्रमदान गर्ने सबैलाई चाहिँ हामीले आफ्नो प्रश्न लिएर आफ्नो कुरा लिएर यहाँ आइदिनु होला भनेर हामीले आग्रह गरेका थियौँ। त्यो आग्रह गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो प्रश्न राख्नै पाउनु भएन के, त्यो राख्न नपाउनु भनेको के भयो त? उहाँहरूको हाम्रो अपमान भयो। जस्तो उहाँहरू जो जसले चाहिँ यहाँ हामीले बोलायो नि त, हामीले त बिन्ती गरेर हिजो भिडियो गरेर पनि तपाईँले त राम्रो विचार भन्नुभएको थियो कमेन्टमा। अनि हामीले के बोलाएको थियौँ भन्दाखेरि जो जसले यहाँ सकि नसकी दुःख गरेर जानुभएको छ, यो निलबाराहीमा के भइदिए राम्रो होला जस्तो भनेर तपाईँले मनमा लिनु भएको छ, त्यो मनमा लिनुभएको कुराहरूलाई चाहिँ आफ्नो कुरा यहाँ राख्दैन आउनुहोस् भनेर हामीले बोलाएको थियो। त्यो बोलाएको कुरामा चाहिँ उहाँहरूले त्यो कुरा राख्नै पाउनु भएन। त्यो राख्न नपाउँदाखेरि के मिलेन भन्दाखेरि त्यो त मिस्टेक हो। त्यसकारण यो मैले सर अब हाम्रो अब निचोड के भन्दाखेरि हामी बिचमा चाहिँ कस्तो यो इन्भाइरोमेन्ट, यो पुरातत्व र समुदाय जोडेको कुरामा यो समुदाय अनि यो समुदायको बिच आफ्नो भावना सोच अनि वातावरणीय विषय र पुरातात्विक विषय चाहिँ नमिलाइकन उहाँहरूले जुन ल्याउनु भएको जुन प्रोजेक्ट जस्तो सुकै होस् हामी लगाउँछौँ भन्यो भने त्यो टर्चर हो। त्यसमा छलफल गरेर अगाडि बढ्ने कुरामा समुदायले पनि छलफल गरेर त्यसलाई सहयोग गर्छ। र बाँकी कुरा हाम्रो यो मन्दिरलाई जोगाएर हामी एउटा अभियान अन्तर्गत मन्दिरसम्म बाटो पुर्याउने कुरा हाम्रो निरन्तर नै हुन्छ। भोलिको श्रमदान पनि हामी निरन्तर हुन्छ। माटो ल्याउने विषयवस्तुमा जहाँबाट जसरी प्रब्लम भएको छ त्यसमा पनि हामी प्रयत्न गरौँला। त्योबाट माटो ल्याउने सम्भव नभयो भने पनि हामीले कतैको ढिस्को, कसैको घर भत्काएको, जग खनेको त्यही माटोहरूमा हामी आग्रह पनि गर्न चाहन्छौँ, यता पठाइदिनुहोस्। अनि हामीले चाहिँ अहिलेसम्म हाम्रो पुर्खाले बाँस बोराले कतिवटा हाम्रो बस्ती बचाएको छ भने यहाँ त खोला नाला पनि होइन, केही पनि होइन, यहीँको ड्रेनेज म्यानेजमेन्ट हो। हामी बाँस बोराले हाललाई चाहिँ हाम्रो पूजा चाहिँ अन्यत्र उल्टो बाटो चलाउनु नपर्ने गरेर हामी यसलाई निरन्तर गर्छौँ नै। यो कुरा आज पनि सुरु हुन्छ, भोलि पनि सुरु हुन्छ। र हामी सबै कोही कसैको फरक विचारमा एक अर्काप्रति आक्षेप र के पनि छैन, हाम्रो एक ढिक्का भएर हामी लागेका छौँ। यो एक ढिक्कापन चाहिँ हाम्रो सधैँ रहन्छ। मलाई जहाँसम्म लाग्छ सूर्योदयको आजसम्मको जति जस्तो यो योगदान छ, यो योगदान पनि हामी अझै यसलाई तीव्रताका साथ हामी सूर्योदयलाई एउटा यहाँको निलबाराहीको जुन यो हाम्रो माताले जसरी उहाँलाई पनि बोलाउनु भएको छ, एउटा चाहिँ भित्रदेखिको कनेक्सन हुन्छ, म यसमा के गरौँ भनेर हामी सबैलाई त्यसै गरी बोलाएको हो। हामी सबै एक ढिका भएर अगाडि गएर यो काम हामी आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, यसलाई निरन्तरता गर्छौँ। सबैको जय होस्, जय।